आज सोमबारको दिन हो। भगवान शिवको ध्यान, तपस्या र जप गर्ने दिन हो। भगवान शिवले यस्ता नीतिहरू अपनाउनुहुन्थ्यो जसले गर्दा आज हामी सबैले भगवान शिव भनेर पूजा गर्छौँ, आराधना गर्छौँ र सम्मान पनि गर्छौँ। मानिस ठुलो हुनलाई देखावटी, सजावटी र धन सम्पत्तिले मात्रै हुँदैन। आफ्नो उच्च विचार र उच्च भावनाले पनि मानिस ठुलो आफै बन्नेछ। आफूले आफूलाई ठुलो भन्नुभन्दा पनि समाजले आफूलाई कस्तो भन्छ भन्नेतर्फ मानिसले ध्यान दिनुपर्छ। शिव भगवानको 15वटा यस्ता नीति छन् जसले तपाईँको जीवन बदल्न सहजै मद्दत गर्नेछ। सादगी र सरलता। शिव भगवान सधैँ साधारण वस्त्र, भस्म र बाघको छालामा बस्नुहुन्थ्यो। सफलता भौतिक सजावटमा होइन, सद्गामीमा छ। जसरी भगवान शिवको बाघको छाला, वस्त्र र भस्मले आजसम्म उहाँलाई दीर्घायु जीवन्त राखेको छ, त्यस्तै हाम्रो जीवन पनि जीवन्त बन्न सक्छ। धैर्यता र सहनशीलता। विष पिएर पनि शिवले धैर्य देखाउनु भयो। कठिनाइलाई सहन गर्न सक्ने क्षमताले गर्दा शिवले सफलता पाउनु भएको छ। कुनै कठिनाइ आयो भनेर त्यसको बाधा विरोध गर्नुभन्दा पनि त्यसलाई सहन सक्ने क्षमता हामीमा हुनुपर्छ भन्ने ज्ञान र उपदेश रहेको छ। क्रोध नियन्त्रण। सबैभन्दा ठुलो कुरो मानिसले क्रोध नियन्त्रण गर्नुपर्छ। आजभोलिको मानिसहरू सानो सानो कुरोमा पनि क्रोध गर्न सक्छन्, नियन्त्रण गर्न सक्दैनन्। क्रोधले मानिसलाई नकारात्मक बाटोतर्फ लैजाने हो। कसैलाई रिस गर्दैमा, डाहा गर्दैमा कसैको जीवन बदल्न सकिँदैन। सबै छटपटी आफैलाई हुने हो। शिवले भन्नुहुन्छ, महाकाल भए पनि शिव क्रोधलाई नियन्त्रण गरेर प्रयोग गर्न सक्नुहुन्छ। सफलता पाउन क्रोधलाई नियन्त्रण गर्न सक्नुपर्छ। त्यागको भावना। शिवमा त्यागको भावना पनि थियो। शिवले सारा सृष्टि हितको लागि आफ्नो सुख त्याग गर्नुभयो। सफल मानिसले स्वार्थभन्दा समाजलाई प्राथमिकता दिनुपर्छ। कर्ममा निष्ठा। शिव निरन्तर ध्यान र तपस्यामा लीन रहनुहुन्छ। कर्ममा लगनशील हुँदा सफलता निश्चित छ। ज्ञान र ध्यान। शिव योगी हुन्। ध्यान र ज्ञानले जीवनलाई दिशा बदल्न मद्दत गर्दछ। न्यायप्रियता। शिवले सदैव न्यायको पक्ष लिनुभयो। शिवले सदैव न्यायको पक्ष लिनुभयो। अन्याय सहने होइन, सच्याउने बानीले सफलता प्राप्त हुन्छ। सकारात्मक सोच। विषलाई पनि शिवले औषधि बनाएर धारण गर्नुभयो र नकारात्मकलाई सकारात्मक बनाउन सक्ने शक्ति नै शिवमा प्राप्त भयो। त्यही नै शिवको सकारात्मक शक्ति हो। सम्बन्धमा समानता। शिव पार्वती सम्बन्ध समान अधिकारमा आधारित छ। जीवनमा सफलता सम्बन्धको सम्मानमा हुन्छ।